दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागले स्वयंसेविका तथा विद्यालय नर्सहरूको लागि अभिमुखीकरण सम्पन्न गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले अटिजम तथा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको पहिचान र हेरचाह विषयमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू तथा विद्यालयका नर्सहरूका लागि सचेतनामूलक अभिमुखीकरण तालिम आयोजना गरेको छ। समाजमा रहेका अटिजम र बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको प्रारम्भिक पहिचान गर्न र उनीहरूको दैनिक रूपमा हेरचाह सुधार ल्याउन समुदाय तथा विद्यालय स्तरमा खटिने स्वयंसेविका र नर्सहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले सो कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका तथ्याङ्क अधिकृत पवन कुमार ठाकुरले समाजमा रहेका अटिजम र बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षित बनाउने, सही समयमा उपचार सेवा उपलब्ध गराउने तथा उनीहरूलाई समाजमा समान अवसर र सम्मान सुनिश्चित गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो।
भेनु र सहभागिता फरक फरक किसिमले भए पनि उद्देश्य हाम्रो एउटै हुन्छ कि हाम्रो समाजमा भएको बौद्धिक अपाङ्गता र अटिजमहरूलाई उहाँहरूलाई कसरी चाहिँ शिक्षित गर्ने, उहाँहरू चाहिँ समयमा कसरी उपचार गर्ने, कहाँ जाने है, जो समाजमा खुलेर बस्ने र सम्मान पाउने लगायतका कुराहरू चाहिँ उद्देश्य भएकोले चाहिँ यहाँहरू मार्फत चाहिँ त्यो कुरा जाओस् भन्ने म आशा गर्दछु।
तालिममा विशेष गरी बालबालिकाहरूमा देखिने अटिजमका प्रारम्भिक लक्षणहरू कसरी पत्ता लगाउने र विद्यालय एवं घर परिवारमा उनीहरूलाई कसरी उचित वातावरण मिलाउने भन्ने विषयमा प्रशिक्षण दिएको थियो।
अटिजम चाहिँ रोग होइन, यो सरुवा रोग पनि होइन। सँगै दुईजना बालबालिकाहरू अटिजम भएका सँगै खेल्दैमा, खाँदैमा, दौडिँदैमा, सँगै एउटा कक्षा कोठामा पढ्दैमा अटिजम हुने होइन। यो चाहिँ एउटा अवस्था हो, कन्डिसन हो। यो अवस्था चाहिँ हाम्रो मस्तिष्क ब्रेनको एउटा कन्डिसन हो, जसले गर्दा चाहिँ त्यो कन्डिसन, त्यो अवस्थाले गर्दा चाहिँ उहाँहरूको सिकाइ, बुझाइ, सामाजिक सञ्चार सबैमा एउटा फरक किसिम देखिन आउँछ र त्यही कारणले गर्दा चाहिँ उहाँहरू अरू बालबालिकाभन्दा चाहिँ छुट्टै देखिनुहुन्छ।
हामीले चाहिँ बाबुलाई यस्तो भयो, अब चाहिँ हस्पिटल लानुपर्छ भनेर अलिअलि धामी झाँक्रीका जाँदा जाँदा बच्चालाईमा चाहिँ पछि अटिजम भयो कि।
बुझ्दै गयो भने चाहिँ उसलाई भाषाको समस्या हुँदैन, ऊ मिल्न सक्छ समाजमा, विद्यालयमा, सबैमा उसलाई केही फरक पर्दैन। उसले चाहिँ उसमा सिर्फ उसमा भाषाको समस्या हो।
उसले चाहिँ नि झन्डा बनाउने, जस उसले चाहिँ नि भगवान्मा सेवा गर्ने त्यस्तो रहेछ कि त्यो बच्चाको। अहिले त्यो बच्चा चाहिँ नि यहाँ तल हाम्रो त्यो नौ ज्ञान छ नि, त्यहाँ चाहिँ राखिरहेछ त्यो बच्चालाई।
पढ्न गाह्रो छ, दोहोऱ्याउनु पर्यो क्लास, साथीभाइहरू त्यति बनाउन सकेको छैन, सानो बच्चाहरूसँग मात्रै खेल्न रुचाउँछ होइन, पढाइ लेखाइ गर्न कोसिस गर्छ तर उसले गर्न चाहिँ सक्दैन। यो बच्चा स्कुलमा फेल भइरहेछ, अब फेरि क्लास दोहोरा भनेको छ, नदोहोऱ्याउने भए स्कुलबाट निकाल्नु भनेर भनेको छ। यो साँच्चैकै केस हो।
यसका साथै समुदाय र विद्यालयमा आउने व्यवहारिक चुनौतीहरूलाई समाधान गर्न र अपाङ्गता भएका व्यक्तिहरूसँग गरिने सञ्चारलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे सहभागीहरूबीच छलफल भएको थियो।
कम्युनिटी हेल्थ वर्कर्सहरू चाहिँ प्रेग्नेन्सीको टाइमदेखि बच्चा जन्मेपछि 5 इयर्स बच्चा हुने बेलासम्म चाहिँ उहाँहरू घर घरमा जानुहुन्छ होइन। त्यो भएको कारणले गर्दा उहाँहरूलाई केही कुराहरू चाहिँ सिकायो, चेकलिस्ट जस्तो सिकायो भने उहाँहरूले चाहिँ त्यो कुरा ट्र्याक गर्न सक्नुहुन्छ भनेर त्यो भइ नै रहेछ। यो पाइलट स्टडी जस्तो यो चाहिँ अब नेसनल लेभलमै हुन्छ।
Directly eye to eye contact गर्दैन अनि सोसियल्ली कम्युनिकेट हुँदैन प्रपरली। अनि अर्को भनेको कुनै पनि एक्टिभिटीमा इन्भल्भ भइरहेछ भने उसलाई इमिडिएटली त्यहाँबाट अर्को कुनै एक्टिभिटीमा लग्यो भने चाहिँ एकदम ट्यान्ट्रमहरू देखाउने त्यस्ता एक्टिभिटीहरू चाहिँ देखिन्छ।
कुनै एउटा कुरा गऱ्यो भने त्यो गरिराख्ने, उसले हात चलाइराख्ने खालको चाहिँ बिहेभियरहरू देखाउने र हामी बोल्न खोज्दाखेरि पनि उसले त्यो ध्यान केन्द्रित गर्न नसक्ने, के बोल्यो भन्ने कुरा थाहा नहुने त्यस्तो खालको बिहेभियर पनि देखाउने भयो।
अटिजम भनेको चाहिँ पहिला सुरुमा के हो भनेर बुझ्नु पर्यो। हजुरले फर्स्टमा के राख्नु पर्यो भन्दाखेरि हामी सबै मान्छे डिफ्रेन्ट भए जस्तै गरेर अटिजम पनि हाम्रो ब्रेनको फङ्सन डिफ्रेन्ट तरिकाले फङ्सन गर्ने एउटा मान्छे हो कि। त्यसले गर्दाखेरि अब हामीले बुक्सहरूमा हेऱ्यौँ भने यसलाई न्युरो डेभलपमेन्टल डिसअर्डर भनेर राखेको छ होइन, कसैले जेनेटिक डिसअर्डर भनेर राखेको छ। तर बेसिकली हामीले हेर्नु पर्दाखेरि यो अटिजम भनेको चाहिँ ब्रेन फङ्सनै अलिकति डिफ्रेन्ट तरिकाले गर्ने हो। हाम्रो जुन तरिकाले हामीले कम्युनिकेट गर्न खोजिरहेको छौँ, त्यो ब्रेनको फङ्सन चाहिँ त्यो कम्युनिकेसन डिफ्रेन्ट तरिकाले गर्छ।
कार्यक्रमको मुख्य उद्देश्य समुदाय र विद्यालय तहमा रहेका अपाङ्गता भएका व्यक्ति वा बालबालिकाहरूलाई समयमै पहिचान गरी उनीहरूलाई आवश्यक हेरचाह र उचित परामर्श प्रदान गर्न सक्षम बनाउनु रहेको थियो। यस प्रकारको तालिमले समाजमा रहेका लक्षित वर्गहरूलाई मूलधारमा ल्याउन र उनीहरूको जीवनयापन सहज बनाउनका लागि ठूलो सहयोग पुग्ने अपेक्षा गरिएको छ।